खसीको भुटन सफाई गर्ने र पकाउने फरक तरिका हो। साथीहरू, आजको भिडियोमा मैले खसीको भुटनलाई 2-3 चरणमा कसरी सफा गर्छु र यसलाई फरक तरिकाले कसरी पकाउँछु भनेर भिडियो बनाएको छु। अब आजको भिडियो सुरु गरौँ है त। खसीको भुटनमा पनि यो आन्द्रा त अझै सफा गर्न गाह्रो हुन्छ। यो आन्द्रामा भित्रसम्म फोहोर हुने हुँदाखेरि यो आन्द्रालाई चाहिँ पाइपबाट पानी छिराएर आन्द्रालाई नै पाइप जस्तो बनाएर पानी एकछिन यो यसरी खोलिदिइरहन्छु मैले। यो गर्दा चाहिँ यो भित्रको फोहोर चाहिँ पानीले सफा गरिरहेको हुन्छ। त्यस पछाडि पनि मैले यसलाई राम्रोसँग निचोरेर भित्रको पानी सबै फाल्छु। यति गर्दा यो आन्द्राको यो भित्रपट्टिको चाहिँ सफाई राम्रोसँग सफाई गर्न सकिन्छ। यो खसीको भुटन भनेको चाहिँ एकदमै फोहोर हुने अङ्ग हो, त्यो भएर सफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो पनि अब यो सयपत्रीहरूको यो पत्र पत्रमा फोहोर भइरहेको हुन्छ, सबै पत्र एक एक गरी केलाएर सफा गर्नुपर्ने हुन्छ। यो अन्न नली यसको पनि भित्र बाहिर एकदमै फोहोर हुन्छ, पानीभित्र छिराएर सफा गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले पहिलो चरणमा सफा गरेको हो। यसलाई मैले सफा गर्ने अझ मैले यसलाई अरू फरक तरिकाले पनि सफा गर्छु। अब यो सफाइको मैले दोस्रो चरण सुरु गर्छु। अब यसमा चाहिँ मैले बोइल गरेर सफा गर्छु। मैले सबभन्दा पहिले पानी बसालेँ, त्यो पानी हल्का तातेपछि चाहिँ मैले यो भुटनहरू सबै यसमा राखेको छु। अब यसलाई मैले छोपेरै 5 देखि 7 मिनटसम्म छोपेर एकछिन बोइल गर्छु। मैले 5 मिनट बोइल गरेको छु। हेर्नुहोस् त, अब यो फोहोरहरू सबै यो पानी उम्लेको पानीमा माथि आएर बसिरहेको छ। अब मैले चाहिँ यो तातो पानी हटाएर अब चिसै पानीले यसलाई अझै सफा गर्छु। यो तातो पानीमा हेर्नुहोस् त, फोहोर यत्रो फोहोरहरू पनि आएको छ। अब यो चिसो पानीले राम्रोसँग सफा गर्छु। यो सयपत्री हेर्नुहोस् त, यसको त पत्र पत्र केलाएर सफा गर्नुपर्ने हुन्छ। अब त्यसपछि म यसलाई काटेर अब चाहिँ यो पकाउनको लागि कत्रो साइज चाहिन्छ त्यही अनुसार काटेर अनि त्यस पछाडि फेरि म एकचोटि यसलाई सफा गर्छु। यो काटेर चाहिँ यो सानसानो पार्ट बनाएर सफा गर्दाखेरि चाहिँ अब अन्तिममा यो रहेको फोहोर सबै जाने हुन्छ। यो खसीको भुटनमा चाहिँ विशेष गरी सफाइमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ साथीहरू, किनभने यो भुटनमा फोहोर चिज बस्ने हुँदाखेरि यो सफाइ महत्त्वपूर्ण हुन्छ। अब यो मैले आन्द्रालाई पनि यो पिस गर्दैछु। यो आन्द्रा पिस गर्दाखेरि पनि हेर्नुहोस् त, यो बोसोहरू जस्तो फोहोर अझै पनि बसेको हुन्छ। त्यसपछि मैले तेस्रो चरणमा सफा गरेँ। यो काटेर यो पिस पिस बनाइसकेपछि नि चिसो पानीले मैले राम्रोसँग यो सफा गरेर यसलाई निचोरेर अब सुक्खा बनाएर अब यो पकाउनको लागि रेडी भयो। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। अब सबै चाहिने सामग्री तयारी भइसकेको छ। यो भुटन भइहाल्यो, त्यसपछि यो प्याज भयो, यो चाहिँ अदुवा लसुनको पेस्ट, यो गरम मसला भयो। अब यसमा चाहिँ दुईटा तेजपत्ता, ल्वाङ, सुकुमेल पनि लिएको छु। अब पकाउन सुरु गरौँ है त। आजको खसीको भुटन मैले पकाउने तरिका पनि एकदम फरक तरिकाले बनाउन लागिरहेको छु। मैले विशेष गरी यसमा खसीको बोसो प्रयोग गर्छु पकाउन। सुरुमा चाहिँ मैले यो तेल तताएँ, त्यसमा यो सुकुमेल र ल्वाङ पनि फुराएँ। यो सँगै अब मैले यसमा दुईटा तेजपत्ता पनि फुराएको छु। यो धेरै डढ्न चाहिँ दिन हुँदैन, यो हल्का खैरो कलर भए पछाडि चाहिँ मैले यसमा अब भुटन राख्छु। मैले यसमा अरू मसलाहरू के पनि राखेको छैन, अहिले सुरुमा नै मैले भुटन राखेको छु। यो मैले प्याज पनि राख्छु, अरू मरमसलाहरू पनि राख्छु, तर यो चाहिँ मैले कतिखेर राख्छु हेर्दै गर्नु होला। यो मैले फरक तरिकाले बनाउन लागिरहेको छु। अब यो भुटन राखिसकेपछि यो टाँसिन नदिनको लागि मैले एकछिन यो चलाएर यसमा भएको यो पानीहरू चाहिँ सबै पहिला सुकाउँछु। अनि मैले यो बोसो पनि प्रयोग गर्छु यसमा, त्यो बोसो पनि मैले पछि मात्र प्रयोग गर्छु। यो पानी यो सबै सुकाएर अनि मात्र प्रयोग गर्छु। हेर्नुहोस् त, यो पानी आयो, मैले सफा गरिराखेको त्यो पानी गएको हुन्छ। अब पानी अलिअलि यो सुकिसक्यो। अब बल्ल मैले यो बेसार राखेँ र यो नुन राखेको छु। यसमा मैले प्याजको प्रयोग चाहिँ पछाडि कसरी गरेको छु भनेर हेर्न सक्नुहुन्छ। मैले अहिले यो सुरुमा प्याज राखेको छैन। प्राय यो मासुहरू बनाउँदाखेरि सुरुमा प्याज भुट्ने चलन हुन्छ, तर यो भुटनमा चाहिँ मैले सुरुमा प्याज राख्दिनँ। पानी अझै आउन छोडेको छैन, पानी आइरहेको छ। यो पानी सबै सुकाउनु पर्ने हुन्छ। अब मैले यो जुन बोसोबाट पकाउँछु भनेको थिएँ नि, अब मैले यो खसीको बोसो यसमा राख्न लागिरहेको छु। अब यो बोसो चाहिँ ले चाहिँ यो तेलको काम गर्छ र यो भुटन राम्रोसँग पाक्ने हुन्छ। र अन्तिममा मैले यो बोसो फेरि प्राय बोसो स्वास्थ्यको दृष्टिकोणले नखानु भन्छ, त्यो भएर यो बोसो फेरि खाइँदैन, यसलाई मैले अलग गर्छु। अन्तिमसम्म भिडियो हेर्नु होला मैले यो कसरी गरेँ। यसमा तपाईँहरूको पनि अझ आफ्नो तरिका पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँले खसीको भुटन बनाउँदाखेरि कसरी बनाउनुहुन्छ, फरक तरिका छ भने त्यो कुरालाई पनि कमेन्टमा आफ्नो तरिकाहरू सेयर गर्न नभुल्नुहोला। अब चाहिँ मैले यो गरम मसला राखेँ। अब यो चलाउन चाहिँ छोड्न हुँदैन, किनभने अब यो डढ्न सक्छ। चलाएन भने यो अब यसको पानी पनि निस्किँदै गएको छ। अब यो बोसो र यही तेल मात्रै तेलमा खालि बाँकी छ। अब यसमा चाहिँ मैले अदुवा लसुनको पेस्ट पनि अब राखेँ। अब यो चलाउन चाहिँ छोड्न हुँदैन, फेरि डढ्छ। अब चाहिँ मैले यसमा प्याज बल्ल राख्न लागिरहेको छु, किनभने प्याज पहिला नै राखेको थियो भने यो भुटन पाक्दासम्म प्याज डढिसक्छ। त्यो भएर अब चाहिँ यो प्याज र भुटन सँगसँगै पाक्ने हुन्छ। त्यो भएर मैले प्याजलाई चाहिँ यो अन्तिम अन्तिममा राखेको छु। अब हामीले अन्तिम एउटा मसला राख्न बाँकी छ, तर त्योभन्दा अगाडि एकछिन मैले अझै छोपेर पकाउँछु है त यसलाई। अब 5 मिनट जति छोपेर यसलाई मैले पकाएपछि यसलाई फेरि चलाउँछु एकछिन।
हेर्नुहोस् त, यत्तिको भएको छ, यो पाक्न लागेको छ। अब मैले एउटा मसला राख्न बाँकी छ भनेको त्यो चाहिँ दालचिनीको धुलो हो। यो खसीको भुटनमा यो दालचिनीको धुलो राख्यो भने एकदम मिठो टेस्ट आउँछ साथीहरू। अब यसलाई राम्रोसँग चलाउँछु। तपाईहरुले खसीको भुटन कसरी बनाउनुहुन्छ कमेन्टमा लेख्नुहोला। अब खसीको भुटन पाकेको छ। अब मैले यसलाई चाहिँ यो जालीको सहायताले निकाल्छु बिस्तारै। यो सबै तेल अनि अघि राखेको त्यो जुन बोसो थियो त्यो सबै चाहिँ यो नखाने गरी यसलाई चाहिँ तेल छुट्याएर यसरी जालीमा एकछिन छानेर निकाल्छु। यसो गर्दाखेरि चाहिँ अत्याधिक चिल्लोको सेवनबाट हुने स्वास्थ्यलाई जुन नकारात्मक असर गर्छ त्यसबाट बच्न सकिन्छ। अब यसरी मैले यो सबै तेल चाहिँ यो भुटनबाट हटाएँ। हेर्नुहोस् त, तल पिँधमा कति तेल बसेको छ। अब मैले यसलाई चाहिँ सर्भ गर्न लागिरहेको छु। अब मैले यसलाई चाहिँ चिउरासँग र मैले सोयाबिनको अचार पनि बनाएको छु, त्योसँग सर्भ गर्न लागिरहेको छु। यो चाहिँ सोयाबिनको अचार हो साथीहरू। सोयाबिनको तरकारी त हामीले धेरै खाइरहेका हुन्छौँ। यो अचार पनि एकदमै मिठो हुँदो रहेछ। यसमा प्रोटिनको राम्रो स्रोत पनि हो सोयाबिन। आजको भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।